प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। देउवाले शनिबार बिहान काठमाडौँ स्थित बेलायती दूतावासमा गएर बेलायती महारानी एलिजाबेथको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको हो। दूतावासमा राखिएको शोक पुस्तिकामा देउवाले शोक सन्देश पनि लेख्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चारजना नेता मिलेर देशमा लुटतन्त्र मचाइरहेको आरोप लगाउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले चारजना नेता मिलेर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेको आरोप लगाउनु भएको हो। आफ्नो स्वार्थ पूरा गर्न, परिवार र नातागोता पोस्न सत्ता पक्षका नेताहरू तल्लीन रहेकाले यस्ता नेताहरूबाट देशलाई जोगाउनु पर्ने ओलीले बताउनुभयो। साई युवा शक्ति नेपालको अगुवाईमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै शनिबार नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि प्रदर्शन एवं धरना गरिएको छ। प्रदर्शनकारीले गणतान्त्रिक व्यवस्था खारेज गरौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, राजा आऊ देश बचाऊ लगायतका नारा लगाएका थिए। प्रदर्शनकारीले मुलुकमा विदेशीको इसारामा देश लुट्ने शासन चलिरहेको भन्दै आपत्ति पनि जनाएका छन्। नेपालमा 13 महिनाको अवधिमा 1725 जना बलात्कृत भएका छन्। ओरेक नेपालले 2022 मे महिनामा गरेको अध्ययन अनुसार कुल बलात्कृत मध्ये 40% नाबालिगहरू छन्। सो अवधिमा 11 देखि 16 वर्षका 963 जना नाबालिग बलात्कृत भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। 2078 साउनपछि 2079 असारसम्म 10 वर्ष मुनिका 268 जना बालिका बलात्कृत भएका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 17 र 18 वर्ष उमेर समूहका 339 जना किशोरी बलात्कृत भएका छन्। दार्चुलामा गए राति परेको अविरल वर्षापछि बाढी र पहिरोमा फँसेका 3 जनालाई नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको छ। दार्चुलाको नौगाड गाउँपालिका 2 सल्ला गाउँमा आएको बाढी र पहिरोमा परेर 5 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका सुदूरपश्चिम प्रदेश प्रमुख डीआईजी मोहन आचार्यका अनुसार महाकाली नगरपालिका र नौगाड गाउँपालिकाका विभिन्न स्थानमा पहिरोले ठूलो क्षति पुर्याएको छ। बाढी र पहिरोमा परी 7 जना बेपत्ता भएका र 8 जना घाइते रहेको डीआईजी आचार्यले जानकारी दिनुभयो। देशभर आंशिकदेखि सामान्य बदली रही अझै केही दिन अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही दक्षिणतिर अवस्थित छ। सोमबारदेखि मनसुन थप सक्रिय रही अझै केही दिन वर्षा हुने सम्भावना रहेको छ। न्युजिल्यान्डको काइकोरामा रहेको गुजबेमा शनिबार बिहान ह्वेल माछासँग ठोकिएर 11 जना सवार रहेको माछा मार्ने डुङ्गा पल्टिएको छ। प्रहरीले 2 जनाको मृत्यु भएको पुष्टि गरेको छ। 6 जनाको पनि उद्धार गरिएको छ, तर 3 जना यात्रु अझै फेला परेका छैनन्। काइकोरा एउटा सानो तटीय सहर हो। त्यो न्युजिल्यान्डको दक्षिण टापुमा ह्वेल माछा अवलोकनको लागि प्रसिद्ध छ। नेपालको आधिकारिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा सहभागिता जनाउने 6 टोलीले मार्की खेलाडी अनुबन्धन गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडी ड्राफ्टबाट शनिबार 6 टोलीले पहिलो चरणमा मार्की खेलाडी अनुबन्धन गरेको जनाएको हो। काठमाडौँ कान्तिपुरले मार्की खेलाडीमा ज्ञानेन्द्र मल्ल, लुम्बिनीले दिपेन्द्र सिंह ऐरी र विराटनगरले रोहित पौडेल, जनकपुरले सोमपाल कामी, पोखराले आसिफ शेख र फारवेस्टले करण केसीलाई मार्की खेलाडी चयन गरेको हो।